करिब 2 वर्षपछि पाएको यो न्याय सम्मानित अदालतले जुन फैसला गरेको छ यसलाई तेस्रो लिङ्गी समुदायले कसरी लिएको छ?
यो फैसलाले गर्दाखेरि चाहिँ जुन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा पनि यो किसिमको ठुलो उपलब्धि र आयाम थपिएको चाहिँ महसुस भएको छ। ऊ एउटा अनएजुकेटेड भएर ऊ घरबाट निकालिएर, रोजगार छ भने रोजगारबाट पनि निकालिएर बेरोजगार बनेर हैन।
होइन, मान्छेमा सबैमा चाहना हुन्छ, सेक्सको चाहना जनावरमा पनि हुन्छ भने मान्छेमा त हुन्छ, तर बढी त्यस्तै व्यक्तिमा हुन्छ भने चाहिँ त्यस्तो किन हुन्छ भन्दाखेरि उहाँहरूको लागि चाहिँ पार्टनर हुँदैन। जस्तै।
दर्शकवृन्द नमस्कार, म देवकोटा कान्छो मनोज। हेटौँडा र आसपासका खबरका लागि www.hetauda-today.com र युट्युब च्यानलमा तपाईले हेटौंडा टुडे हेरिराख्नु भएको छ। दर्शकवृन्द, 2076 साल माघको 4 गते हेटौँडाको क्याम्पा डाँडामा एउटा विभत्स हत्या भएको थियो। हो, त्यो विभत्स हत्याको नील हिरा समाज मकवानपुरले यसलाई फलोअप गरिरहेको थियो र जेल हत्या प्रकरणको 2078 साल माघको 20 गते न्याय मिलेको छ। करिब 2 वर्षपछि पाएको यो न्याय सम्मानित अदालतले जुन फैसला गरेको छ यसलाई तेस्रो लिङ्गी समुदायले कसरी लिएको छ, हामी यो विषयमा आज कुराकानी जोड्नेछौँ। नील हिरा समाज मकवानपुर फ्रेन्च हेटौँडाकी संयोजक किरण थापासँग गरिएको कुराकानी अबको क्रममा जोड्दैछौँ। किरणजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? करिब 2 वर्ष पछाडि सम्मानित अदालतले फैसला पनि सुनाइसकेको छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
हजुर, यो फैसलाले गर्दाखेरि चाहिँ जुन यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा पनि यो किसिमको घटनाहरू घट्छ भन्ने कुरालाई कानुनमा न्यायमा समेटिएको चाहिँ खासै थिएन। तर यो फैसलाले गर्दाखेरि एउटा नयाँ विधिशास्त्रको चाहिँ उदय भएको चाहिँ महसुस हुन्छ र आगामी दिनमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि एउटा चाहिँ ठुलो उपलब्धि र आयाम थपिएको चाहिँ महसुस भएको छ।
जुन घटना भइसके पछाडि यहाँहरूले यसलाई निरन्तर फलोअप गर्नुभएको थियो होइन, अब यो केसलाई यहाँहरूले कसरी लिइराख्नु भएको थियो, कसरी फलो गरिराख्नु भएको थियो?
यो केसलाई फेरि फर्केर 2 वर्षभन्दा अगाडिको समयलाई सम्झिँदाखेरि चाहिँ एकदमै दुःख लाग्दो घटना हो कि यो एकदमै दुःख लाग्दो घटना हो। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मात्र नभएर एउटा मानवप्रति भएको यो एउटा एकदमै नराम्रो घटनालाई अङ्कित गरेर सोच्दाखेरि चाहिँ अझ पनि दुःख लाग्छ र यस्तो किसिमको घटनाहरू घटिनु हुँदैन है, घटिनु हुँदैन। र त्यो बेला घटिसकेपछिको घटनाबाट जस्तो यहाँहरूबाट नै कति सपोर्ट भयो, मिडियाबाट सपोर्ट भयो, सम्पूर्ण अधिकारकर्मीहरूबाट, अर्गनाइजेसनहरूबाट, नेसनल तथा इन्टरनेसनल रूपमा जुन तरिकाले गयो यो इस्युलाई लियो स्ट्रङली, र नेपाल सरकारले, नेपालको कानुनले, जति वकिल न्यायाधीशहरूले पनि जुन तरिकाले यो विषयलाई एकदम गहनतापूर्वक लिनुभयो र जुन तरिकाको फैसला गर्नुभयो, यसमा चाहिँ यहाँहरू सबैलाई चाहिँ हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो समुदायप्रति जुन मान्छेको हेर्ने दृष्टिकोण थियो, जे गर्दा नि हुन्छ, एउटा कुनै कानुन लाग्दैन, कानुन नै हुँदैन भन्ने जुन मानसिकता बोकेर बसेका व्यक्तिहरूको लागि पनि यो एउटा चाहिँ सबक बनेको छ।
जस्तो अब हामी तपाईँसँग यहाँ कुराकानी गर्न आउँदा पनि तपाईँ जुम मिटिङमै हुनुहुन्थ्यो होइन, सम्भवतः यही कुरालाई लिएरै छलफल चलिरहेको थियो होइन।
हजुर हजुर,
अब यो फैसला पछाडि समग्र तेस्रो लिङ्गी समुदायले यसलाई कसरी स्वागत गर्नुभएको छ अथवा कस्तो खालको व्याख्या विश्लेषणहरू भइराखेको छ?
यो फैसला पछाडि चाहिँ मैले अघि पनि भने कि जुन महिला मात्र बलात्कृत हुन्छ भन्ने जुन हाम्रो कानुनमा छ, तर तेस्रो लिङ्गी बलात्कार हुन्छ भनेर चाहिँ कानुनमा छैन कि। त्यस कारणले यो एउटा नजिर बनेको छ कि।
र यो समुदाय पनि बलात्कृत हुँदो रहेछ र अदालतबाट फैसला हुँदो रहेछ भनेर एक किसिमको नजिर बनेको छ, एकदम स्वागतयोग्य छ। र यो फैसलाले आगामी दिनमा हुने विभिन्न किसिमका यस्ता किसिमका घटनाहरूको लागि पनि एउटा चाहिँ बाटो खुलेको छ मनोजजी।
अब तेस्रो लिङ्गी भनेर आम पब्लिकले बुझ्ने कुरा होइन, उहाँहरूले चाहिँ दिमागमा तेस्रो लिङ्गी भनिसकेपछि सोच्ने कुराहरू जुन थिङ्किङहरू छ नि, कतिको परिवर्तन पाउनु भएको छ?
हजुर हजुर हजुर।
तपाईँ लामो समयदेखि नीलहिरा समाज मकवानपुरमा रहेर काम गरिराख्नु भएको छ होइन, र आफै पनि तेस्रो लिङ्गी हुनुहुन्छ, कतिको फरक छ, बुझाइ के छ केही समय अगाडि र अहिले कम्पेयर गर्दा?
सुरुवाती कालभन्दा त निकै नै फरक पाइसकेका छौँ हामीले अहिले चाहिँ होइन।
हजुर।
पहिला पहिला धेरैले बुझ्नु भएको थिएन नि त, वास्तवमा कुनै पनि नयाँ कुराहरू देख्दाखेरि अनौठो लाग्नु, के हो भनेर जिज्ञासा जाग्नु होइन। अब यो हो भन्ने कुरै थाहा नभइसकेपछि त्यसमा अनेकौँ उपनामहरू जोडिनु स्वाभाविकै हो। तर जुन हामीले यहाँहरूले जुन एडभोकेट गऱ्यौँ होइन, जुन जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ, मान्छेलाई यो भनेको यो हो भन्ने कुराहरू बतायौँ, यो भन्ने कुरा सृष्टिको एउटा सुन्दर सिर्जना हो नि त। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय तेस्रो लिङ्गी भनेको पनि भोलिको दिनमा जो कोहीको घर परिवारमा पनि हुनसक्छ र एज अ तेस्रो लिङ्गी भनेर ठुलो इस्यु बनाएर धेरै सोच्नुपर्छ भन्ने पनि लाग्दैन होइन। यो नेचुरल हो, मान्छेको जिन्दगी नै हो, भनेपछि बाँच्ने यही धरतीमा हो होइन, सबले मरेर जानुपर्छ भनेपछि यो विभेद किन, अहमता के को लागि, र यो तेस्रो लिङ्गीले यो चाहिन्छ त्यो चाहिन्छ, यो भयो त्यो भइदिएदेखि हुन्थ्यो भन्दा पनि हामी फर्स्ट अफ अल महिला पुरुष तेस्रो लिङ्गी जो भए पनि मान्छे हौँ पहिलो सुरु, र हाम्रो कुनै त्यस्तो ठुलो एक्सपेक्टेसन छैन। एउटा मान्छे भइसकेपछि मान्छेले पाउने मानवीय अधिकार जुन छ त्यो प्रत्याभूति गर्न पाउनु पर्यो भन्ने मात्रै हो। कुनै एउटा छुट्टै अन्य एउटा आइल्यान्ड, कुनै एउटा ग्रह चाहियो, छुट्टै एउटा यो चाहियो, त्यो केही पनि छैन मनोजजी यसमा चाहिँ। र पहिलाभन्दा अहिले चाहिँ व्यक्ति, परिवार, समाज र राज्यले पनि पोजिटिभली लिएको र सकारात्मक कदमहरू चल्दै गएको चाहिँ म पाउँछु।
अब तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण जस्तो शारीरिक सम्पर्कको रूपमा बार्गेनिङ गर्ने होइन, यिनीहरू चाहिँ यो गलत क्रियाकलाप गर्ने भन्ने टाइपको एउटा बुझाइ, नेगेटिभ थट छ नि मानिसको दिमागमा, यसलाई जसले भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई कसरी तपाईँले परिभाषा गर्नुहुन्छ?
हजुर हजुर। यस्तो हो, वास्तवमा एउटा तेस्रो लिङ्गी भनेको चाहिँ एकदमै सेक्समा मात्र लिएर गएर जोड्नुहुन्छ कसैले भने चाहिँ त्यो गलत हो। सेक्स भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ होइन, त्यो महिलालाई पनि छ, पुरुषलाई पनि छ, भनेपछि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सबैलाई छ, तेस्रो लिङ्गलाई पनि छ। यसको मतलब उसले आफ्नो सेक्सको प्रदर्शन गर्दै हिँड्ने होइन, त्यसलाई एउटा बिकाउको साधनको रूपमा जताततै मिसयुज गर्दै हिँड्ने भन्ने कुरा चाहिँ हिँड्छ भन्ने कुरा पनि गलत हो कि। अब त्यसमा कतिपय अवस्थामा अहिले चाहिँ होइन तेस्रो लिङ्गीभन्दा बाहेक अन्य लिङ्गीहरू जुन छ, महिला पुरुषहरू पनि त एज अ सक्रिय हुनुहुन्छ भनेपछि तेस्रो लिङ्गीलाई चाहिँ एउटा अगाडि फोकसको रूपमा मात्रै देखेको हो।
सक्रिय
र यो यस्तोमा हिँड्छ त्यस्तोमा हिँड्छ, यो गर्छ त्यो गर्छ भन्दा पनि हामीले बुझ्नुपर्ने कहाँ छ भन्दा मनोजजी, कुनै पनि व्यक्ति होइन त्यो वेमा छ भने ऊ किन त्यो वेमा छ त होइन, त्यो जड के हो त?
पहिचान गर्नु।
त्यो पहिचान हुनुपर्छ मनोजजी। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय एउटा तेस्रो लिङ्गीले कुनै एउटा देह व्यापारमा संलग्न छ भने ऊ एउटा अनएजुकेटेड भएर ऊ घरबाट निकालिएर, रोजगार छ भने रोजगारबाट पनि निकालिएर बेरोजगार बनेर होइन मान्छे बाँच्नु त पर्यो नि। बाँच्नको लागि कुनै विकल्प नभइसकेपछि ऊ लास्टमा सडकमा उत्रिएको र आफ्नो शरीरसँग सम्झौता गरेको हामी पाउँछौँ। र हाम्रो के अरे माग यही छ, हाम्रो एउटा भोइस यही छ कि कसैले पनि आफ्नो शरीरसँग सम्झौता गरेर विभिन्न अवसरवादी सङ्क्रमणहरूको एउटा दोष बनेर बाँच्न नपरोस्, एउटा सम्मानपूर्वक जिन्दगी यापन गर्न पाउनुपर्छ भन्ने चाहिँ हो। त्यस कारणले हाम्रो सरकारसँग पनि माग छ कि तेस्रो लिङ्गी सडकमा उत्रिनु उनीहरूको कुनै रहर होइन, होइन? र त्यो बाध्यात्मक स्थितिलाई नेपाल सरकारले पनि पहिचान गरेर कुनै एउटा विकल्प होइन निकालेको खण्डमा चाहिँ जो कोहीले पनि एउटा सम्मानपूर्वक जिन्दगी चाहिँ सहजतापूर्वक बाँच्न सक्छ नै।
हामी कार्यक्रमको एकदम अन्त्यमा आइपुगेका छौँ होइन। अन्त्यमा भन्नै मन लागेको छुटेको जुन कुरा हेटौंडा टुडेको यो च्यानलबाट भन्न पाए हुन्थ्यो भन्ने छ?
सञ्चार माध्यमसँग म आफै जोडिएको छु, त्यस कारणले गर्दाखेरि यो अभियानमा होइन जुन अहिले आज जुन यो ठुलो उपलब्धि हामीले प्राप्त गऱ्यौँ त्यसको पहिलो श्रेय सञ्चार माध्यमलाई नै जान्छ, मिडियालाई नै जान्छ। So thank you so much Makwanpur अनि यो जिल्लाभन्दा बाहिरका नेसनल तथा इन्टरनेसनल सञ्चार माध्यमहरूलाई पनि अनि धेरै धेरै धन्यवाद छ। स्थानीय निकाय अनि विभिन्न सङ्घ संस्था, सरकारवालाहरू, अधिकार कर्मीहरू, as a Blue Diamond Society होइन, पिङ्कीजी अनि त्यस्तै गरेर मनिषाजी अनि एज अ सुनिल बाबु पन्त, उहाँहरू सबैलाई म एकदम सम्झिन चाहन्छु। अनि जसले यो लडाइँमा लड्नुभयो जीको फ्यामिली अनि वकिलहरू अनि न्यायाधीश र नेपाल सरकारलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हुन्छ, कार्यक्रममा छोटो कुराकानीको लागि यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मनोजजी हजुर, thank you, धन्यवाद।
अबको क्रममा म तपाईँलाई जोड्न चाहन्छु नील हिरा समाज मकवानपुरकी सोसियल मिडिया इन्फ्लुएन्सर सन्ध्या लामासँग गरिएको यो विशेष कुराकानी। सन्ध्याजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
हत्या प्रकरणको जुन कुराहरू अहिले अदालतले फैसला गरिसकेको छ होइन, यसलाई यहाँहरूले कसरी लिनुभएको छ?
जुन हत्या प्रकरणको आज के अरे हाम्रो हेटौँडाको पुनर्वेदन अदालत होइन बाट जुन फैसला भएको छ, यो चाहिँ एकदमै हाम्रो लागि एकदम ठुलो खुसीको अनि गौरवको कुरा हो। अजिताको हत्या भएको 2 वर्ष भयो होइन, माघ 4 गते उहाँको हत्या भएको थियो। अनि हामी एकदमै अन्यलमा थियौँ, फैसला के हुन्छ, अब के भन्छ तपाईँको पीडितले चाहिँ न्याय पाउनै पर्छ होइन, अपराधीलाई चाहिँ सजाय कारबाही हुनैपर्छ। हामीले मागहरू गरिरहेको थियौँ, सबै साथीहरूले आवाज उठाइरहेको थियो। अब नेपालको कानुनले के कस्तो फैसला गर्ला, कस्तो छ कानुन होइन, अब किनकि तेस्रो लिङ्गीहरूको लागि अहिलेसम्म त्यस्तो खास कानुन बनेको छैन, अलि फितोलै छ नेपालको कानुन भन्ने कुराहरू जस्तो हामीलाई लागिरहेको थियो। तर एकदमै राम्रो फैसला भएको छ जुन उहाँले गर्नुभएको छ, जुन फैसला गर्नुभएको छ न्यायाधीशले, धेरै राम्रो, उहाँले धेरै नै एकदमै सकारात्मक फैसला गर्नुभएको छ। किनभने तेस्रो लिङ्गीलाई चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो फैसला भएको छैन, किनकि नेपालको इतिहासमा यो सर्वप्रथम यो पहिलो होला होइन यस्तो फैसला भएको। धेरै राम्रो एकदम सकारात्मक फैसला आएको छ, सबै तेस्रो लिङ्गी समुदायको लागि एकदम गौरवको कुरा हो। प्लस अर्को जुन अब नागरिक समाजलाई पनि यो के सन्देश जान्छ भने तेस्रो लिङ्गी व्यक्तिहरूलाई पनि नेपाल सरकारले चाहिँ किनभने उनीहरूलाई पनि कानुनको दायराभित्र राखेको छ, किनकि तेस्रो लिङ्गी पनि नेपालको नै नागरिक हो, उनीहरू पनि यही समाजको अङ्ग हो भन्ने कुराहरू चाहिँ उहाँको त्यो मानसिकतामा चाहिँ त्यो कुराहरू जानेछ होइन। किनकि तेस्रो लिङ्गीहरूलाई मान्छेहरूले घृणा गर्ने, जे पनि भन्ने, यिनीहरूलाई त कानुन लाग्दैन, जे गरे पनि हुन्छ, यिनीहरूको कानुनै छैन, यिनीहरूलाई पिटे नि हुन्छ, गाली गरे नि हुन्छ, मारे नि हुन्छ भन्ने मान्छेको जुन सोच, जुन मानसिकता छ त्यसमा चाहिँ परिवर्तन आउँछ। किनकि तेस्रो लिङ्गीहरूलाई अहिले गाली बेइज्जतीको कानुनमा पनि यदि कसैले तेस्रो लिङ्गीलाई नराम्रो शब्द प्रयोग गर्छ भने 6 महिना कैद र 20,000 जरिवानाको कानुनको जुन त्यो नियमहरू पनि होइन लागू गरेको छ। यसरी चाहिँ नेपाल सरकारले चाहिँ धेरै नै राम्रो गरिरहेको छ तेस्रो लिङ्गीको लागि, एकदमै खुसी छु।
अब हत्या प्रकरण पछाडि यहाँहरू लाग्नुभयो होइन, न्यायको लागि धेरै लाग्नुभयो, कति दुःख कष्टहरू कति पर्यो यो 2 वर्षको समयमा?
दुःख कष्ट त अब धेरै नै भयो नि, अब अदालत धाइरहनु पर्ने होइन, अब तारिकमा गइराख्नु पर्ने, अनि के हो अब त्यहाँ कहिले फैसला हुन्छ भन्ने जस्तो अब कुराहरू भयो, अदालत धाइराख्नु पर्ने कुराहरू भयो। अलिकति अब के भन्छ अलि त्यो अदालत आउन जान गर्नु पनि अलिकति झमेलै कुरा हो नि त, खास भन्यो भने यो मुद्दा मामलाको कुराहरू अब त्यो धेरै कष्ट नै भयो नि। अब तेस्रो लिङ्गीहरू जानुपर्ने, अदालतमा धाइरहनु पर्ने, मान्छेहरूले पनि के कस्तो व्यक्तिहरू यिनीहरू आइरहन्छ, के हो यिनीहरू कस्तो हेर्ने होइन, मान्छेहरूले कुरा काट्ने त्यस्तो हुन्छ, समस्याहरू आउँछ।
अब अजिताजीको यो घटनापछि जुन अहिले अजिताजीले न्याय पाउनु भएको छ नि, अब यसलाई समग्र तेस्रो लिङ्गीहरूले चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ त मकवानपुरबाट हुनुहुन्छ होइन, अन्य जिल्लाका साथीहरूसँग पनि यहाँको समन्वय हुन्छ, किनकि यहाँले त अहिले सामाजिक नै रूपमा कामहरूको पनि गरिराख्नु भएको छ। निलहिरा समाजले अथवा तेस्रो लिङ्गी जो देशभरि छरिएर रहेर बसिराख्नु भएको छ नि, तपाईँहरूको सर्कलको बिचमा कुराकानीहरू हुन्छ कि हुँदैन यो बारेमा?
हुन्छ, धेरै साथीहरूले अब फेसबुकमा पोस्टहरू देखेर धेरैजनाले बधाई दिएको छन् होइन, राम्रो काम, गुड जब भनेर धेरैजनाले शुभकामनाहरू दिनुभएको छ। धेरै साथीहरू खुसी हुनुहुन्छ किनकि पहिलोचोटि यस्तो फैसला आएको छ मकवानपुर जिल्लाबाट, हेटौँडाबाट मकवानपुर जिल्ला चाहिँ यो नेपालमै पहिलो यस्तो फैसला भएको छ। किनकि होइन अहिलेसम्म कुनै पनि जिल्लामा हत्याहरू त भइरहेको हुन्छ, हरेक जिल्लामा घटनाहरू घटिरहेको हुन्छ, तर न्याय चाहिँ मरेको छ होइन।
तर न्याय मरेको।
त्यो जुन चितवनमा एकजनाको हत्या भयो, उता इटहरीमा पनि हत्या भयो, तर त्यस्तो उहाँहरूको जुन लागि परेर चाहिँ त्यसरी ऊ भएको चाहिँ त्यो सुनिएको छैन के। तर यो चाहिँ एकदमै पहिलोचोटि हो, त्यही भएर धेरैजना एकदम खुसी हुनुहुन्छ।
जस्तो अब यहाँले कसरी सम्झिनुहुन्छ?
म एकदमै सम्झिन्छु होइन, म उहाँलाई एकदम धेरै मिस गर्छु। मेरो मिल्ने साथी जे जस्तो भए पनि साथी भनौँ, अब बहिनी भनौँ, जे भने पनि म एकदम मलाई रेस्पेक्ट गरेर बोल्थ्यो होइन। उसको अलिकति मुख छुच्चो थियो तर मनमा पाप थिएन। जे होस् ऊ मरे, उसको हत्या भयो अरे भनेर सुन्दाखेरि मलाई एकदम नराम्रो लागेको थियो कि मलाई एकदम।
कहाँ हुनुहुन्छ तपाईँ हत्याको खबर सुन्दाखेरि?
म उहाँको हत्या खबर सुन्दा म इन्डियामा थिएँ, सुरुमा मैले पत्याएकै थिएन, होइन होला भनेको थिएँ। पछि मलाई एक्कासी बिहानै फोन आयो अनि मलाई फोटो पठायो। त्यसपछि म एकदम ऊ भयो कि कस्तो मनमा कस्तो भयो, म कसरी यस्तो भयो, उसको यस्तो हत्या कसरी हुनसक्छ, ऊ त 4जना मान्छे 5जना ढाल्न सक्ने त्यस्तो खालको व्यक्तिको अचानक यसरी हत्या भयो, यस्तो भयो।
बलियो हुनुहुन्थ्यो है?
उहाँ बलियो हुनुहुन्थ्यो अनि हामीले सोचेकै थिएन यस्तो हुन्छ भनेर। तर धेरै मनमा म रोए पनि यस्तो उहाँको सायद यस्तै हुनुहुन्थ्यो होला होइन, यसरी नै हुनुहुन्थ्यो कि के थाहा। तर जुन हत्या भयो एकदम नराम्रो लाग्यो मलाई होइन। अनि उहाँ मान्छे चाहिँ राम्रो हुनुहुन्थ्यो, जसले जेसुकै भने पनि उहाँको मनमा चाहिँ पाप थिएन, सबैसँग मिल्ने मिलनसार हुनुहुन्थ्यो होइन।
सन्ध्याजी, अब अहिले राज्यले अथवा यहाँका नागरिकले तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण अलिकति फरक थियो होइन, तर अहिले पछिल्लो समय अलिकति परिवर्तन पनि हुँदै गइराखेको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले, आफू जो तेस्रो लिङ्गी भएर भोगिराख्नु भएको छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
सकारात्मक रूपमै लिन्छु, किनभने पहिलाको भन्दा धेरै कुराहरू परिवर्तन भएको छ होइन। अब अहिले घर परिवारले पनि एक्सेप्ट गर्दैछन् होइन, अब बिस्तारै समाजले पनि एक्सेप्ट गर्दैछ, नागरिक समाजले, प्लस अब विभिन्न राजनीतिक दलहरूले पनि समावेशी कुराहरू ल्याएको छ होइन। तेस्रो लिङ्गीलाई समावेश गरिरहेका छन्। नेपाल सरकारले पनि अब तेस्रो लिङ्गीहरूको लागि धेरै कुराहरू ल्याएको छ होइन, ल्याउनेवाला छ, ल्याउँछ पनि भविष्यमा। म त्यही आश राख्छु कि तेस्रो लिङ्गीहरूको लागि राम्रो एउटा राम्रो कानुन बनोस् भनेर। अनि प्लस अब जनगणनामा पनि तेस्रो लिङ्गीहरूको छुट्टै जनगणना गरियो यसपालि होइन नेपाल सरकारले। तर मान्छेले तेस्रो लिङ्गी भन्ने बित्तिकै नकारात्मक सोच्छन्। तेस्रो लिङ्गी भन्ने बित्तिकै के हो, तेस्रो लिङ्गी भनेको तिनवटा लिङ्गी हो कि के हो, पहिलोको दोस्रोको तेस्रो भन्छ। तेस्रो लिङ्गी भनेको दर्जा होइन, यो चाहिँ पहिचान हो होइन। यो चाहिँ एउटा तेस्रो प्रकारको एउटा तेस्रो पहिचान हो। जसरी अब पौराणिक कालमा चाहिँ एउटा पहिचान हुन्छ, तेस्रो आँखा भन्छ नि हामी, जस्तो दुईवटा आँखा मान्छेको हुन्छ नि, दोस्रो पहिलो दोस्रो तेस्रो आँखा भन्छ। तर त्यो दर्जा होइन नि त, त्यो त एउटा पहिचान हो, त्यो एउटा चिन्ह हो। त्यही भएर चाहिँ मान्छेले चाहिँ तेस्रो लिङ्गी भन्ने बित्तिकै नकारात्मक नसोचौँ होइन, त्यो एउटा मान्छेको पहिचान हो। त्यो पहिचानलाई चाहिँ हामीले लुकाउनु भएन, तर त्यो पहिचानलाई पनि हामीले नराम्रो पनि भन्नु भएन, किनकि मानिस हो, मानिस भएपछि कोही कस्तो कोही कस्तो जन्मिहाल्छ होइन। तर जस्तो भए पनि हामीले चाहिँ स्वीकार्नुपर्छ, त्यही हो।
सन्ध्याजी, अब अलिकति यो त हामी अहिले सहरी परिवेशमा छौँ, बागमती प्रदेशको राजधानी हेटौँडाबाट छौँ होइन। कतिपय अवस्थामा अथवा कतिपय ठाउँमा अहिले पनि तेस्रो लिङ्गीका साथीहरू होइन अथवा परिवारले लुकाएर राखेको, समाजमा खुल्न नचाहेको होइन, उहाँहरूलाई अलिकति असहज हुने खालको पनि हामीले देख्छौँ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ जसले देखेर भिडियो हेरिराख्नु भएको छ, यसलाई पहिचान कसरी गर्ने अथवा पहिचान भइसकेपछि उहाँहरूलाई एकदम समाजमा स्वतन्त्र बनाउनको लागि चाहिँ के गर्नुपर्छ?
अब सर्वप्रथम त तेस्रो लिङ्गी साथीहरूले आफ्नो पहिचान लुकाउनु भएन, आफू के हो भन्ने कुरा बुझ्नु पर्यो होइन।
आफ्नो पहिचानलाई लुकाउनु भएन, घर परिवारलाई खुलेर भन्नु पर्यो, म यस्तो वर्गको मान्छे हो, मेरो पहिचान यस्तो हो, मेरो इच्छा मेरो चाहना यस्तो हो भन्नु पर्यो होइन। यदि परिवारले त्यो कुरालाई चाहिँ दबाउन खोज्छ भनेदेखि उहाँहरूको लागि अब अधिकारको लागि विभिन्न सङ्घ संस्थाहरू छँदैछन्, मानव अधिकारको संस्थाहरू छ, तेस्रो लिङ्गीकै लागि निलहिरा समाज छ, सबै जिल्लामा छ, उहाँले गएर आफ्नो न्यायको लागि आफ्नो अधिकारको लागि कुरा राख्न सक्नुहुन्छ होइन। अनि समाजमा आउनको लागि चाहिँ अब समाजमा आयो भन्दैमा समाजमा आएर तेस्रो लिङ्गीले चाहिँ विकृति फैलायो भन्छ, त्यस्तो कुराहरू पनि नेगेटिभ कुराहरू हो। किनकि समाजमा आउने बित्तिकै तेस्रो लिङ्गीले विकृति फैलाउने भन्ने हुँदैन। यदि परिवारले उसलाई स्वीकारेर त्यो कुरालाई उसको पहिचानलाई स्वीकारेर आफ्नो जे जस्तो भए पनि उसलाई चाहिँ आफ्नो पढाइमा होइन हरेक कुराहरूमा अगाडि बढाएर स्टडीहरू गराएर राम्रो जागिर जब दियो भने उसले पनि केही गर्न सक्छ। तर घरबाट परिवारले नै उसलाई निकालिदिएपछि हेला गरेर उसलाई जा अब तेरो यहाँ कुनै केही छैन, हामी चाहिँ अब तेरो कारणले हाम्रो बेइज्जत हुन्छ, हाम्रो पनि इज्जत गयो भनेपछि ऊ घरबाट घरबार विहीन भइसकेपछि ऊ सडकमा आउन बाध्य हुन्छ। सडकमा आइसकेपछि उसले केही काम पाउँदैन, कहाँ केही जागिर खाने केही पनि हुँदैन र ऊ जबरजस्ती यौन पेसामा बाध्य भएर यौनकर्मी भएर ऊ हिँड्नुपर्ने हुन्छ। तर समाजले अनि यस्तै भन्छ कि तेस्रो लिङ्गी भनेको त यसकै लागि जन्मेको, या त मनोरञ्जनको लागि या त सेक्सको लागि। त्यो चाहिँ नराम्रो एकदम नेगेटिभ कुरा हो। किनभने हाम्रो देश नेपालमा अब त्यस्तो अपर्च्युनिटीहरू प्राय भने तेस्रो लिङ्गी पनि नेपालको मतलब एउटा प्रधानमन्त्रीको पदमा गएर चाहिँ काम गर्न सक्ने हैसियत छ तेस्रो लिङ्गीमा, त्यत्रो पावर छ, त्यति धेरै क्यापेसिटी छ कि तेस्रो लिङ्गी पनि कमजोर छैन। किनभने तेस्रो लिङ्गीले पनि केही गर्न सक्छ आफ्नो देश समाजको लागि होइन, आफ्नो परिवारको लागि। तर परिवारले त्यो बुझिदिनु पर्यो। अब हाम्रो धेरै धेरै टाढा किन जानु पर्यो, हाम्रो इन्डियाकै हामी उदाहरण लिन सक्छौँ। इन्डियामा विधानसभामा विभिन्न पार्टीमा क्याबिनेट मन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर तपाईँको विभिन्न आफ्नो के भन्छ तपाईँको विश्वविद्यालय चलाएर बसेको तेस्रो लिङ्गी साथीहरू हुनुहुन्छ, आफ्नो प्रिन्सिपल भएर आफ्नो बसेको नेतृत्व गरिराख्नु भएको छ होइन।
नेतृत्व गरिराख्नु भएको छ।
त्यही भएर चाहिँ नेगेटिभ सोच्नु भएन कि मान्छेको पहिचानमा भन्दा पनि उसको काममा उसको कर्ममा चाहिँ हामीले फोकस गर्नुपर्छ, कसरी उसले के कर्म गर्दैछ भन्ने कुराहरूमा।
जस्तो तपाईँले विषयवस्तु उठाइहाल्नुभयो, जस्तो तेस्रो लिङ्गीलाई चाहिँ शारीरिक सम्पर्ककै लागि अथवा मनोरञ्जनकै लागि होइन सोच्ने एउटा जमात छ, जसलाई मानिसहरूले नेगेटिभ हिसाबले बुझिराख्नु भएको छ होइन। जस्तो हामीहरू कतै जाँदा अथवा हामीले सुन्दै गर्दा पनि यी कुराहरू सुन्ने गरेका छौँ होइन। अब जसले भिडियो हेरिराख्नु भएको छ, जसले तेस्रो लिङ्गीलाई शारीरिक सम्पर्ककै रूपमा अथवा मनोरञ्जनकै रूपमा जसले लिइराख्नु भएको छ नि, उहाँहरूलाई तपाईँले कसरी भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने तेस्रो लिङ्गी पनि मान्छे होइन, होइन मान्छेमा सबैमा चाहना हुन्छ, सेक्सको चाहना जनावरमा पनि हुन्छ भने मान्छेमा त हुन्छ, तर बढी त्यस्तै व्यक्तिमा हुन्छ भने चाहिँ त्यस्तो किन हुन्छ भन्दाखेरि उहाँहरूको लागि चाहिँ पार्टनर हुँदैन। जस्तै कि एकजना उहाँहरूलाई यदि पार्टनर छ, उहाँहरूलाई साथ दिने एकजना long term partner होइन, लाइफ पार्टनर छ भने उहाँहरू त्यस्तो गरे पनि हिँड्नुहुन्न। अब त्यो पनि हुँदैन, उनीहरूको पार्टनर पनि लङ लास्टिङ हुँदैन, पार्टनरले पनि साथ दिँदैन, अनि प्लस उहाँहरूलाई घर परिवारले पनि हेर्दैन भनेपछि अनि त्यो किनकि त्यो काममा उहाँहरू संलग्न भइ पनि हाल्छ होइन, सेक्सको लागि, पार्टनरको लागि, प्लस पैसाको लागि पनि, किनकि पैसा पनि चाहियो मान्छेलाई होइन। अब जीवन धान्नको लागि त खानालाई लाउनलाई पैसै चाहिन्छ, अनि प्लस अब त्यो सेक्सको परिपूर्तिको लागि पनि पार्टनर चाहियो, त्यो कारणले पनि अनि त्यो कुरामा चाहिँ उहाँहरू संलग्न हुन्छ। तर खास यदि कसैले उहाँहरूलाई साथ दिन्छ, अब धेरै मान्छेहरूले अहिले बिहेको कुराहरू गरिरहेछन् होइन, बिहे गरिरहेको छ, पार्टनर भएर बसिरहेको छ, तर दुवैजनामा अन्डरस्ट्यान्डिङ भएर दुवैजनाले साथ दियो भने लङ लास्टिङ भयो भने त मान्छेले पनि थाहा हुन्छ नि होइन, यसरी यिनीहरू त यसरी पनि बस्न सक्दो रहेछ होइन, यो पेसा नगरिकन एउटा आफ्नै राम्रै पेसा गरेर एउटा पार्टनर लिएर एउटा घर गृहस्थी भएर जस्तै महिला र पुरुषले चाहिँ एउटा घर सम्हालेर बसेको छ त्यसरी पनि सम्हालेर बस्न सक्छ भन्ने मान्छेको चाहिँ त्यतातिर ध्यान आकर्षण हुन्छ।
सन्ध्याजी, हामी कार्यक्रमको एकदम अन्त्यतिर छौँ होइन। हुन्छ, हामी कार्यक्रमको एकदम अन्त्यतिर छौँ। कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हेटौंडा टुडेलाई पनि धेरै धन्यवाद।